दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी निरन्तर कविताको अपडेट दिइरहेछौँ। यतिखेर जहाँ कि हामी यो मदन भण्डारी हाइवे बैद्यनाथ खोलाको पुलमाथि छौँ। कविताको झ्याल र ढोका बसमा आउँदैछ र हामी पर्खिरहेछौँ। अब यो बसबाट फेरि रिसिभ गरेर हामी त्यहाँ लग्छौँ। अब गाडीले मान्यो भने त्यहीँ लग्छौँ हामी। गाडीको चाहिँ अलिकति यता अलिक पर जानुपर्ने छ अनि सानो बाटो छ, लामो गाडी छ भनेर भनिदिइरहनु भएको छ। भएन भने हामी यहीँ झारेर फेरि अटोमा लानेछौँ, होइन त दिपिका बहिनी?
हजुर।
र गाडी चाहिँ नेपालटार बजार आइसकेको छ भन्दै गरेको थियो फोनमा। अब आयो आएन हामी क्यामेराले जुम गरेर देखाउँछौँ अहिले गाडी आइसकेपछि, है त।
त्यसपछि हजुरहरूले देख्न सक्नुहुन्छ यताको नजारा।
नजर
यहाँनिर चाहिँ यति राम्रो फुल फुलेको छ, के भन्छ त्यसलाई, काँस होइन,
यसलाई काँसको फुल, यतिखेर काँस चाहिँ फुलिरहेछ।
काँस फुल भन्छ। अनि यो खोला चाहिँ एकदमै ठुलो छ, यसले दुईजना मान्छे बगाइसक्यो एक महिनामै।
यतापट्टि अस्ति होइन।
दुईजना मान्छे बगाइसक्यो यो खोलाले चाहिँ।
अनि यतापट्टि देख्न सक्नुहुन्छ कविताको घर जाने बाटो र घर चाहिँ ऊ त्यो बस्ती नजिक छ है।
यतापट्टि चाहिँ कविताको घर जाने बाटो,
ट्याक्कसँगले त्यो बस्ती नजिक चाहिँ कविताको घर छ।
यति सुन्दर ठाउँ छ हाम्रो चाहिँ, भिजिट गर्न आउनु होला सबैजना।
झ्याल र ढोका गाडीले लिएर आउँदैछ। मङ्गला देवी बसले चाहिँ झ्याल र ढोका लिएर आउँदैछ। गाडी पनि आइसकेको छ, हरियो कलरको मङ्गला देवी उ त्यहाँ नजिक। अब हामी यहाँ नजिक चाहिँ त्यो सामानहरू झार्नेछौँ होइन, अनि त्यसपछिबाट हामी अटोमा लानेछौँ। आओ स्याट गरेर ट्रकले पनि के साह्रो ब्रेक हानेको गर्दा गर्दै
गाडी आयो, गाडी आयो।
हाम्रो दिपिका त रमा छ त गाडी आयो। आज कति भनेपछि 2 गतेदेखि हामीले झ्याल र ढोका हाल्न खोजेको होइन, अहिलेसम्म पनि झ्याल र ढोका बल्ल बल्ल।
पर्खाइ त दह्रो भयो नि त।
आज कति गते भयो?
आज 9 गते गाडी आयो,
9 गतेको दिन मङ्गलादेवी दारीबा भन्ने गाडीमा चाहिँ हाम्रो सामान आइरहेको छ होइन।
आयो आयो।
झकास पार्दै यो गाडीमा चाहिँ हाम्रो झ्याल र ढोका कविताको लागि आउँदैछ
बन्द गरिदिनु अहिले।
होइन होइन, बनाएर राख्नु। चिनेन कि क्या हो,
है।
माथि टल्किराख्दा भयो त हौ। ए साइड लाउनु हो।
ब्यागबाट आउने कि
कोरिने हो कि यार दाजु, नकुरा होइन
अलिअलि पुरै मान्छे त एकदिन जाँदा मरेर जान्छ नि झन् सामान हौ यो त।
होइन नि यार, त्यही पनि यसो जोगाएको राम्रो हो नि।
होइन, जोगाएको राम्रो होइन। यो चाहिँ झ्याल होइन, झ्यालको फ्रेम आइरहेको छ। अर्को जना पनि आउनुपर्छ माथि, त्यो यता
छोडिदिनु छोडिदिनु।
छोडिदिउँ। ओ गाडी कोरियो भने पनि खै पनि म हामी निरन्तर भने जस्तो होइन, निरन्तर कविता तामाङको झ्याल र ढोका यस्तो आइरहेको छ।
झ्याल ढोका बोक्रिरहेको छु, झ्याल ढोका बोक्नलाई एकदम व्यस्त, निरन्तर रूपमा खटिराख्नु भएको छ हाम्रो श्याम भुजेल सर। हो, कस्तो बलियो हुनुहुन्छ। रेमुला हालमुनियमको कस किन गह्रौँ हुन्छ र,
भित्र पनि छ। ल त्यहाँ राख। कतिवटा भयो? 1 2 3 4 वटा ढोका र यसरी भित्रको कता छ?
सिसा सिसा झ्याल।
यो चाहिँ एकदम जोगाउन पर्छ यार, यो चाहिँ एकदम जोगाउन पर्छ है। फुटेको छैन नि,
बाबाई होइन।
यति नै, अरू केही छैन होइन। ल ल भाइ धन्यवाद
पैसा चाहिँदैन।
यो चाहिँ बाइक र स्कुटीमा हो होइन,
दिइसकेको।
ए ल ल,
ल
यो चाहिँ बाइक र स्कुटीमा लाने सिसा चाहिँ यिनीहरूलाई चाहिँ अटो चाहिन्छ।
1076 नम्बर गाडीमा चाहिँ हामीले यो सामान लिएर आएर होइन टक्कसँगले अब कविताको यो के केमा लाने हो, यो त अटो त चाहियो है।
यो दुईवटा बाइकमा लानु, अरू
कहाँ खुसी।
ए टाँक खुस्केर पनि यहाँ यस्तो भएको छ, काम गर्ने मान्छेको यस्तै हो होइन। एकछिन उ गरौँ त, यहाँ फोन गर्नु पर्यो अटोलाई।
कमले
यो पनि त्यहाँ राख भाइ हेलमेट, यहाँ हाल त पहिला दुईजनाले यता र यता गरेर आफ्नो सेट सेट हाल न। यो यसको सेट हो, त्यो यो खुस्क्यो क्या है, त्यो खुस्केको त्यसकै सेट बनाउनुपर्छ, फेरि बाँध्नुपर्छ। आफ्नो सेट पठाएको छ क्या यहाँ, यस्तो गर न। ल उठाएर यहाँ यस्तरी हाल त,
यता हो, यता यस्तो गर्नु हात सजिलो हुन्छ।
जसरी सजिलो हुन्छ त्यसरी। दुई खेपमा त सकिहाल्ने रहेछ नि त।
यहाँ राख टक्क
ल अर्को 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 ल्याऊ, अर्को।
हो।
ल हुन्छ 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 हुन्छ, म होइन ठिक छ।
स्ट्यान्ड लाउनु बाइक यतापट्टि एकछिन, यो स्ट्यान्ड अप्ठ्यारो हुँदैन नि त। हो यसरी
ल अर्को,
उता जा, उता
ल यहाँ चाहिँ झ्याल ढोका बाइकमा लाने कार्यक्रम चल्दैछ।
हजुर हजुर।
अब अटो बोलाउँदा आउँदा गर्नुभन्दा
ल ए अब
अझै जान्छ होला हौ,
बरु पैसा पनि जोगाउ हुन्छ।
पछाडि तिमी बस्न सक्छौ?
सकिहाल्छ।
ल ल ल,
ए गाडीवालाले दिएको अरे त्यो, लिनु लिनु जाँदा लियो।
ए त्यो भाइ बिल ल्याऊ त, बिलै।
Thank you.
Thank you. ल बिल चाहिँ छोडेर होइन।
Bill रहेछ यहाँ चाहिँ, बिल रहेछ यहाँ, बिल छुटेछ।
यसलाई छोडिदियो कमल, यसलाई हाल्नु पहिला।
कतिवटा झ्याल आयो, ढोका आयो यो?
ढोका चाडा
अनि फ्रेम त कतिवटा छ यहाँ?
फ्रेम 1 2 3
4-5वटा छ त,
1 2 3 चाडै छ।
चाँडै हो। अनि यहाँ दुईवटा पसिसक्यो होइन,
त्यो ढोका दुईवटा, यहाँ ढोका दुईवटा, फ्रेम 1 2 3, अनि यहाँ एउटा फ्रेम छ होइन।
अनि उताको
यो फ्रेम
लु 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 हालौँ हालौँ न। ए हो रहेछ हो रहेछ, फ्रेम मात्र आएछ होइन।
यो नहालौँ, यो नहालौँ,
यो यसको हो नि त, यसको हो, यो फ्रेम हाल न, अघि यो ऊ मात्र हालेछ क्या।
फ्रेम हाल त। अँ
त्यही त म त यहाँ नजिकै फ्रेमसँगै हालेँ भनेर त्यो डोरीले बाँध्न पर्थ्यो क्या त्यसको।
अब मिल्दैन कमलले,
लु यति नै बसौँ, दुई दुईवटा लानुपर्छ।
अब कमलले ल्याउनु सक्दैन अनि दिपिकाले।
होइन म बसी यहाँ, तिमी चाहिँ बस न चुप लगाइकन। आहा बस्यो, दुई खेप गर्ने हो।
बिस्तारै बिस्तारै
ल कमल तिमी बसिरह होइन, हामी पुऱ्याएर आउँछौँ है। गाइज हामी चाहिँ अब यसरी गाडी आएको छैन हेरेर
गाडी आएको छ, बाइक पनि आउँदैछ, बाइक पनि
छैन भनेको छ। ल हेर, ओए कमल ट्राफिक भएन भाइ, ट्राफिक खै त्रित पारेको।
सिटी नै छैन। ल
मैले देखेको छैन भन है, ट्राफिकको इसारामा जाने हो। हामी चाहिँ कविता तामाङको
नलडी जानु है। ल दाइहरू चाहिँ जानुभयो सर बैजनाथ खोला पुल। ल दाइहरू आइसक्नु भयो पुर्याएर।
अब जान्छ एकचोटिमा सबै दुइटा बाइकमा
जाँदैन,
निक्ल्यो निक्ल्यो।
जान्छ हौ। यो दुइटा हामी लगिहाल्छौँ, यो दुइटा त यिनीहरूले ल्याइहाल्छ नि, सक्दैनन्।
फुटाउँछन् सक्दैनन् कि।
सकिँदो रहेछ, सकिन्छ नि होइन।
अब यो एकखेप हामी पुर्याएर आउँछौँ अनि फेरि त्यहाँ। यो त सबै डिस्कनेक्ट। ए यहाँ आएपछि हुँदो रहेछ है क्या। कमलजी आउला, ठिक छ भाइ। ल है मिलाजुलाकै है।
यहाँ माथि हाल्दैन यसलाई खपराएर।
अब यो कहिले भोलि लाउने?
उठा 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 उठा।
आज बिहान दुईवटा गाडीले धोका दिएर नि, नत्र भने त आजै लाग्थ्यो बिहान आउने।
ओए एकचोटि आउनु पर्छ।
अब एकचोटि आउनुपर्छ।
ल जाउँ,
ल आरामले है, बिस्तारै लडिन्छ है। तर हाम्रो बाइक केही छैन, एकदम केही आएको छैन।
ए ट्राफिक के छ बाटोको स्थिति?
ल गइहालौँ गइहालौँ सर। यो नि त तरिका। यहाँ लगाइदियो त
यहाँ ऊ बनाउन गइहाल्दिरहेछ।
फेरि पनि। अब यो कसरी लाने हो?
यहाँ हाल्नु सबै।
यहाँ हाल न,
यो त कमले पहिला सिसाले
होइन, यो होला पहिला फुट्ने हो कि सिसा फेरि?
हो त्यो नि त्यो त्यहाँ कसो समाउनु पख म तान्छु त्यो उठा त।
कि यो सिसा त सेन्सै हुन्छ, फुटाउने हो कि?
होइन होइन, यसलाई बिचमा राखेर सिसा म समाउँछु क्या। यहाँ बस्छु, समय छ समय
अनि यो पनि पक्रिने, त्यो पनि पक्रिनु पर्छ फेरि, हुन्छ पनिस। ल बिस्तार देऊ त यहाँ हेरेर बराबरी मिलाऊ।
भनेको यो त मिल्दैन क्या। यहाँ हाल्दा भाइ सिसा एकचोटि
यस्तो यस्तोमा छिर्छ, यस्तो यस्तोमा एक एकवटा छिराउ न, एक एकवटा,
हाल्दै त भाइ
एउटा दुईवटा तिनवटा चारवटा, एक एकवटा छिराउ त त्यस्तोमा
अलिकति छ
छिर्दो रहेछ,
छिर्दैन होला हौ।
छिरो न होइन
बिचमा छिर्छ हो त्यसमा।
छिरो
त्यसैमा खप्ट्याउ न।
ले त्यो पनि ले।
हेलो, मेरो त पारा भइरहेछ यहाँ भयो।
के भयो? ए डर लाग्यो मलाई, लड्छु होला म।
दर्शकबिन, यतिखेर चाहिँ हामी होइन कविताको यो झ्याल ढोका लिएर चाहिँ जाँदैछौँ।
बिस्तारै बिस्तारै बिस्तारै, झोला चाहिँ अगाडि बोक्न मलाई अप्ठ्यारो भयो के।
गाडी चाहिँ यो हाइवेभन्दा भित्र पसेन, त्यही भएर बाइकमै लगिदिउँ भनेर।
अब बिस्तारै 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 बिस्तारै। यस्तो बिजोग हुन्छ गाइस। म बसेको छु कसरी उल्टो बसेको छु, म उल्टो बसेको छु, म उल्टो। बचाऊ, म लडेँ भने के। बिस्तारै हिँड हौ। ओइ र मेरो गति के हो यो? हेलो भाले कुरा आइपुग्यो कविताको घर। ओइ कहाँ खाँदेको? हे हे कहाँ भित्र खाँदेको हौ? घरभित्रै छिराउने विचार छ कि क्या हौ गाठे?
ल यतिखेर चाहिँ कविताको झ्याल र ढोका आज बल्ल बल्ल 9 गते आएको छ। त्यही पनि गाडीमा हालिदिएर हामीलाई फोन गरेर रिसिभ गर्नु है भनेपछि हामीले गरेछौँ। यो झ्याल र ढोका लगाउनु चाहिँ आज बिहान पनि दुईवटा गाडीले, एउटा बालेन भन्ने बस थियो त्यसले र परमेश्वर भन्ने बस थियो त्यसले चाहिँ हामीलाई धोका दिएको हुनाले लास्टमा नेपालटारकै होइन मङ्गलादेवी दारीबा हाम्रो जहाँ कि उहाँको गाडीमा चाहिँ हामीले यो सामान लिएर अहिले यहाँ नजिक त्यो हाइवेमा झारिदिनु भयो, यता भित्र आएन, गाडी ठोकिन्छ भन्न थाल्नुभयो। त्यसपछिबाट हामीले अटोमा ल्याउने भन्यो, अब अटो उहाँ कहाँदेखि बोलाउँदा आउँदा कति टाइम लाग्छ भनेर हामीले बाइकमै 3 खेप लगाएर ल्यायौँ। चारवटा ढोका दुईवटा झ्यालको फ्रेमहरू यहाँ छ छरफस्ट। अब यसलाई हामी मिलाएर राखेर अनि जान्छौँ, भोलि आएर चाहिँ लगाइदिन्छन् होइन त कविता? यो सिसा पनि सुरक्षितै के अरे
कविता ऐना देखिँदो रहेछ,
यो एकचोटि चाहिँ यहाँ यसो गर्न मन लाग्यो, त्यो पानी निकाल त दिपिका। यो कविताको झ्याल यसरी बस्छ अब यो भोलि होइन, पस्ने पनि रहेछ। यो नापेर हामीले नापेको ठिक भयो भएन भनेर चाहिँ मैले टडाइ गर्न खोजेको क्या, ठिक्कै होइन।
छिर्दैन त
छिर्छ यहाँ यसको यता यताको होला क्या, यो के होला, तर छिरो यी छिरिसक्यो नि त, यो त मिस्त्रीले मिलाउने हो।
अनि।
यहाँनिर चाहिँ अहिले हामीले गर्नु यहाँ अब ग्राइन्डरले भिर्री पार्छ घिर्री पार्छ, यहाँ हाल्छ, अनि यहाँबाट झ्याल एउटा झ्याल यता स्ल्याट, अब यो त्यस्तो हो नि, अब यो यसरी हाल्ने हो, अनि यो एउटा यता एउटा यता, अनि यहाँ त ऊ पनि यो मात्र होइन, ऊ पनि हुन्छ, जाली हुन्छ, जाली भोलि लिएर आउँछ क्यार तिनीहरूले, के के हो होइन।
यहाँ काटी पनि ठोक्छ। अनि यो त ए
अनि यो यसरी लाग्छ। यो दुईवटा फ्रेम लगाएपछि एउटा यता खुल्यो एउटा यता खुल्यो क्या, थाहा भयो नि, एउटा यता अर्को यता।
सर्ट सर्ट
अनि हामीले नापेको कस्तो भएछ दाजु बहिनीले नापेको चाहिँ ठ्याक्कै नै भएछ। अरू बाँकी अब यो ढोका त नलगाउँ, अब यिनीहरूलाई भित्र थन्क्याउँ है।
ल
ल यिनीहरूलाई भित्र थन्क्याउँ। ल यहाँ लिएर आऊ, यो यहाँ लिएर आएर यहाँ राख्नुपर्छ, यहाँ राखौँ मिलाएर होइन।
सुरुमा कुन यो लाने हो?
हाम्रो त लोथ फर्क्या छ नि त यहाँ नजिक काम गर्दा गर्दा होइन, बोक्दा बोक्दा।
यो त म सक्छु होला हौ।
यो हलम हलमै हुन्छ।
यो एकैचोटि हो, तपाईँले म लग्नु।
एकैचोटि यो सेट सेट हो क्या, दुईजना उयो यसमा बोक एउटा एउटा हो त्यसमा। ल जाउँ,
यो चाहिँ यतापट्टि राख्नु होला है।
हजुर हजुर।
गर्मी फेरि झर्दैन नि,
झर्दैन, यसलाई मिलाएर यसरी लाने हो नि त, ट्याक्क ट्याक्क पारेर होइन। सर्लक्क यहाँ राख्छौँ।
यसको धारिलो हुँदो रहेछ, यसले त हात काट्छ अरे।
यो चाहिँ एउटा सानो, यो सानो चाहिँ टोइलेटको हो क्या है। यो अलिक मोटो छ, यो चाहिँ ढोकाहरूको रहेछ नि त, यस्तो हुँदो रहेछ नि त। ए यो टोइलेटको सानो, त्यही अनुसारमा ट्याक्क नापेको रहेछ।
सरी।
बुझ्दो रहेछ नि त यो ढोकाको यत्रो मोटो मोटो हेभीमा हुँदो रहेछ क्या। यो र यो एकैचोटि हो।
अनि यसलाई त कोल्टे पारेर मात्रै छिर्छ होला नि त।
यसरी त्यो त यो पुरै उसकै जतिको छ नि यो अर्को अनुकोमा हालेको भन्दा पनि मोटो। उता उता उता, बिस्तारै है। आहा, ल हुन्छ हुन्छ, केही छैन। मेसिनले पन्च गर्न पर्थ्यो भनेको यो ढोका चाहिँ मेसिनले पन्च गर्न पर्ने रहेछ नि त। ए थाम,
औ एकछिन एकछिन मेरो हात काट्छ फेरि।
बिस्तारै बिस्तारै हात काट्न चाहिँ हुँदैन त दिपिका भुजेल। ल
कता छोप्नु भएको दाजै?
यत्तिको चाहिँ हुनुपर्छ के कम्तीमा महिलाहरू भएपछि काम गर्न होइन, श्रमदान गर्न। ओफ, गर्मी भएसँगै अब हामीले यो थन्क्यायौँ होइन। अब अलिकति पानी, त्यसपछि सर क्यामेरा घुमाएर यहाँ यसरी पक्र त दिपिका भुजेल। आज भन्नै बिर्सेको चाहिँ यहाँ नजिक हाम्रो भाइहरू, मेरै भाइहरू, मामाको छोरा र मामाको नाति दिपिकाको चाहिँ भदै हाम्रो भाइहरू आज हामीलाई सघाउन श्रमदान गर्न आउनु भएको छ है।
भरे
उहाँहरूलाई चाहिँ अघि हामीले क्यामेराम्यान बनाइरहेको थियौँ, ट्याक्क पक्रिने। यहाँहरू चाहिँ आज बिचरा पनिस भाइ र कमल भाइ, कमल भुजेल दिपिकाको भदै,
नाम भन्दै, नाम नाम होइन आफै भन्छन् भन्ने छिटो लु।
दाइले भन्नु भएको थियो यसले भन्नु न, तपाईँले भन्नु न।
अनि यता चाहिँ पनिस भुजेल मेरो मामाको छोरो, दिपिकाको दाइ पर्छ है, काकाको छोरा, दिपिकाको काकाको छोरा हुनुहुन्छ।
होइन होइन भन्नु लाउनु न। मेरो काकाको छोरा
उहाँहरू चाहिँ चट्टसँगले आज कमल भाइ र पनिस भाइ नआएको थियो भने यो ल्याउन पनि हामी दुईजना चाहिँ गाह्रो हुन्थ्यो, किनभने पनिस भाइले चाहिँ पछाडि डह्रो मान्छे ज्यान छ नि त, घडप्प पक्रेर, अनि म बाइकमा हाइट मभन्दा अग्लो दह्रो छ भाइ होइन, झप्प पक्रेर हामीले दुई दुईवटा ढोका एकै खेपमा ल्याएको, दुई दुईवटा ढोका अनि झ्याल आइटम एक खेप गऱ्यो, तिन खेपमा पनिस भाइ र मैले ल्यायौँ।
ज्यान त छैन, हाइटै छ।
कमल भाइले लगाइदिन सहयोग गर्यो, दिपिका बहिनी र कमल भाइले ठ्याक्क खिच्न पनि सहयोग गरिदिनु भयो। धेरै धेरै धन्यवाद उहाँहरूलाई। अब पानी खाउँ, त्यसपछि यो थन्क्याउँ है, पानी खानुपर्छ होइन, यो फुट्न सक्छ। यहीँभित्र चाहिँ उतापट्टि सेफ्टी गरेर राख्न सकिने रहेछ र हामीले यहीँ फेरि राख्ने
पलान बनायौँ, पलान लग्ने लग्ने कता हो
प्लान बनायौँ। अब यो उयो त्यो त्यहाँ राख त, यसलाई यता तान त, म राख्छु।
यसलाई?
सेटै परदेखिको क्या आउँछ, हलम छ, हलम छ, आउँछ क्या आफूतिर।
नाम आउँछ। ए
त्यो कम्मरले ठेल्ने। हो। अब एक मिनट है, एक एकवटा राख्छु ल म यहाँ, किनभने अलिकति सिसा भनेको डेन्जर हुन्छ नि त।
अलिक म सार्छु ल।
एकछिन झऱ्यो झऱ्यो। धन्न हल्का हुन्छ र मात्रै है।
पक्र पक्र पक्र, उता जाऊ त पनिस, त्यहाँ छोडेर यता पछाडि ब्याग सारौँ त।
यो सब है
अँ सबै।
ए तल यो
केही भएन होला है। त्यसलाई अलिकति यता साह्रो गर्नु।
आहा भ्याउँछ भ्याउँछ भ्याउँछ।
यो अलिक
उतै उतै खेलौँ ल।
मेरो
खुट्टा पनि
होइन, यहाँ हाल्न मिल्दैन के? यो दुइटा मात्रै निकालौँ, यो दुइटा मात्रै निकालौँ, अनि सिसा हालेर अनि छोडिदिउँ।
होइन, यसलाई चाहिँ म पछाडि यो कन्ट्रोल हेरेर पछाडि सार्न खोजेँ क्या, यसरी त्यताको सार न, अलिक पछाडि आउन पर्यो क्या। ल भयो, ल अब चाहिँ अठ्याउ, अब अठ्याउ मात्र ल। अब यो पनि होस्, केही फरक परेन क्या अब चाहिँ, अब केही फरक यस्तो गरेपछि यहाँ ग्याप हुन्छ क्या।
म कस्तो डह्रो रहेछ, यत्रो थामेर बस्छ सक्दो रहेछ।
ल ठेलौँ अब, ठेलौँ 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 ठेलौँ, ठेलौँ।
बिस्तारै बिस्तारै चिप्लिँदैन।
ओके ल
ल
ल, हामीले चाहिँ यसरी थन्क्याएर आज चाहिँ गयौँ। भोलि मिस्त्री आउँछ 10 गते, अनि भोलि ठोकिदिन्छ है। धेरै नै गर्मी भयो, यता गएर थोरै अलिकति। र यतिखेर चाहिँ हामीले कविताको झ्याल र ढोका यहाँ झारेर थन्क्याइसकेपछि अब भोलि बिहान मिस्त्री आएर 10 गते ठोकिदिने कुरा गर्नुभएको छ होइन। त्यसपछि हामी सकभर मिल्यो भने भोलि नै, नत्र पनि भरे फोन गरेर अब के हुन्छ यहाँ पर्सिसम्म कवितालाई यहाँ सारिदिने पनि हामीले उ गरेछौँ। तर धेरैचोटि 7 गते, कहिले 6 गते, कहिले 9 गते भनेर खासमा चाहिँ यो झ्याल र ढोका नै नआएर चाहिँ ढिलो भएको हो।
9 गते
अहिले चाहिँ अब झ्याल ढोका आइसकेको छ होइन। हामी पसिनै पसिना सरी भए पनि काम गरेर यो झ्याल ढोका थन्काएर अब भोलि मिस्त्रीले फोन गरेर गर्नुभएको छ, हामी भोलि आउँछौँ भन्नुभएको छ। यो सेट गर्न मात्र बाँकी छ, झ्याल र ढोका लाउन मात्र, अरू सबै काम चाहिँ टोटली सकिसकेको छ। काम त अब कहाँ सकिन्छ र, गर्नै हो भने त कति छ कति छ, यता साइड प्लास्टर यताउता छ, तर कविताको पैसा लास्टै नै अब अलिकति यतिखेर चाहिँ कम ब्यालेन्स पनि छ होइन।
गर्ने भने कति छ होइन।
उसले अब फलपमा गइराख्नुपर्छ, दबाई पनि खानुपर्छ र इत्यादि कुरा भएको हुनाले उसलाई चाहिँ छोटो मिठोमा चाहिँ हामीले चिडिक्क यो घर
साँच्ची श्याम दाई, अस्ति फलोअपमा लानुभएको थियो अनि के भन्यो डक्टरलाई भेट भयो के भयो?
भयो। उसको राम्रै जुन दबाई खाइरहेको त्यही दबाई खानु पर्यो होइन। ब्लड बढ्या पनि छैन, घट्या पनि छैन, केही समस्या छैन, राम्रो छ त्यो छ।
त्यस्तो समस्याहरू त केही छैन नि? ठिक छ।
र
अब फेरि महिना पछि त्यही धरान नै लानुभएको होइन, त्यो अस्ति गएको ठाउँमा?
त्यही नै हो, महिना पछि 3-3 महिनामा चाहिँ गङ्गालाल जानुपर्छ।
ए 3 महिनामा चाहिँ गएको।
3-3 महिना। उसको अहिले दबाई त 8-9 वटा खाइरहेको छ नि, घट्दै घट्दै आउँछ। कतिजना आउनुहुँदो रहेछ नि त त्यहाँ त, त्यहाँ आउँदाखेरि कसैले चाहिँ एउटा मात्र, कसैले चाहिँ दुईवटा मात्र दबाईसम्म खानुपर्छ, त्यो घट्दै जान्छ। अनि त्यो दबाई चाहिँ यहाँ घटाउँदैन, त्यो चाहिँ 3 महिना फलोअपमा गएपछि गङ्गालालले नै घटाउँदो रहेछ क्या। अनि यहाँ नजिक त्यो ब्लड चेक गर्दा घट्यो बढ्यो भने पनि फेरि गङ्गालालमा ल्याब पठाएर सोधेर न्युरो पनि जानु पर्यो।
अनि अब न्युरो पनि त जानु पऱ्यो होला के?
2 महिनापछि फलोअप थियो, अबको 1 महिनापछि न्युरोको पनि फलोअप छ। त्यतिखेर गङ्गालालको पनि गराएर लिएर आउने, अलिकति अघि पछि त हुन्छ, केही हुँदैन, त्यतिखेर गराएर लिएर आउने एउटै खर्चमा भन्ने कुरा छ।
दुई तिनवटा हस्पिटल त हुनुपर्छ है।
गाह्रो छ उसलाई, त्यो भएको हुनाले हामीले चाँडै नै यो घर दिँदैछौँ। र केही सहयोगी दाताहरूको पनि नामहरू हामीले वाचन गर्नु छ, नामहरू छ, त्यो चाहिँ अर्को भिडियोमा हामी अवश्य राख्नेछौँ, चिन्ता नगर्नु होला पनि भन्दछौँ। भन्दै अहिले हामी यो अपडेटबाट बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, सेवानु।
सानो।